नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। अब देशमा गणतन्त्र फक्रिएर विकसित अवस्थामा पुगिसकेको बेलामा अब प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूको जिम्मामा गणतन्त्र छ, देश तपाईहरूको जिम्मामा जनताले दिएको छ। रवि लामिछानेज्यू, अब अहिले काठमाडौँको निश्चित ठाउँहरूमा केही मानिसहरूलाई लिई ज्ञानेन्द्र शाहले नारा जुलुस लगाउँदै राजा आओ देश बचाओ भन्छ। त्यो देश कुन खतरामा परेको छ र ती दलालहरूले राजा आओ देश बचाओ भनेको छ। 200-250 वर्ष उनीहरूको जिम्मामा थियो त्यो देश, भारतको जिम्मामा थियो। बोर्डर जति मिचियो त्यो शाहवंशकै समयमा मिचिएको हो। अब दरबार राजतन्त्र चल्दैन भन्दाखेरि राजा आफ्नो जमिन, नेपालको जमिन भारतको चरण कमलमा राखेर सबै नदी नालाहरू जे जे भन्यो ती ती सिग्नेचर गरेर दियो। तर चाहिँ नेपाल राष्ट्रको भक्तिको काम कहिले गरेन। आफ्नो सत्ता टिकाइराख्ने, आफ्नो वंशमै हुनुपर्छ नेपालको सारा सत्ता सम्पत्ति श्री शक्ति हुनुपर्छ। सोही कुरा अहिले अब कृत्रिम राजा, राजा त होइन, कृत्रिम ज्ञानेन्द्र शाह हो, जो वीरेन्द्रको कान्छो भाइ हो। छलकपट गर्दै शकुनी जस्तै पासा फाल्दै राजा भएको नेपाली नागरिक हो। ऊ नेपाली नागरिक हो, त्योभन्दा बढ्ता केही पनि होइन। त सुदन गुरुङजी, अब संविधानमा राजतन्त्र छैन, गणतन्त्र लेखेको छ, राजतन्त्र निमित्यान गरेको छ। त अहिले नभएको, संविधानमा नभएको कुरो सार्वजनिक ठाउँमा नारा लगाउँदैछ, ज्ञानेन्द्रलाई राजा बनाऊ, उसको नालायक छोरो भएको हुनाले नभए नातिलाई बनाऊ, घुमाई फिराई नेपालको मालिक चाहिँ हामी नै हुनुपर्छ भन्ने किसिमको षड्यन्त्रका जुन भित्र जुन एउटा लुकाएर राखेको छ, त्यो एउटा चाहिँ अब सबै ब्राह्मणहरू, ठगहरू, दलालहरू, हुक्के चिलमे आसेपासेहरूको जुन केही सीमित व्यक्तिलाई लिएर काठमाडौँमा राखेको छ, ज्याला दिँदै लजिङ फुडिङ गराउँदै सधैँ तिनीहरू काम जिन्दाबाद, राजा आओ देश बचाओ। कुना काप्चा पहाडबाट केही मानिस ल्यायो, मधेसका केही ल्यायो, दुई चारवटा मुस्लिमलाई त्यहाँ सरिक गरायो, समानुपातिक जस्तै बनायो। अनि मिडियाहरू त छँदैछन्, 30-35 वटा मिडियाहरू त खरिद गरिएका विद्वानहरू, गुलामहरू, उनलाई जति प्रशंसा गर्यो उसको बोनस त्यति बढ्दै जान्छ। जुन यो संविधानमा नभएको राजा ल्याऊ भन्दैछ, यो चाहिँ गैर कानुनी कुरा हो, असंवैधानिक कुरा हो। सुदन गुरुङज्यू, अब तपाईँ गृहमन्त्री पुनः हुनुभयो, तपाईँ कसैलाई छोड्नुहुन्न लाग्छ। अब कारवाही चाहिँ सबैको सम्पत्तिको छानबिनको होस्। अब र यो राजा ल्याऊ देश बचाऊ भन्ने नारा र श्री पेच नारायण हिटी दरबारको कुन ठाउँमा छ, फोटो लगाएर देखिन्छ। त्यो श्री पेच उसको निजी त होइन, उसलाई त च्युत गरिदियो दरबारबाट। श्री पेच लगाउँछ, मान्छेहरू देख्छन्। त त्यसैले गर्दाखेरि यस्तो असंवैधानिक कदमलाई नियन्त्रण गर्नुपर्छ, कडाभन्दा कडा तरिकाले त्यो गर्नुपर्छ, रोक्नुपर्छ। अब ज्ञानेन्द्र शाहको साथमा रहेको जुन सुरक्षा सुविधाहरू, राष्ट्रिय सुविधाहरू, त्यो केही पनि हुनु हुँदैन। जस्तै विगतका राष्ट्रपतिहरूलाई चाहिँ सुविधा खोसियो भने त्यसको पनि सुरक्षा सुविधा खोज्नु रोक्नुपर्छ। त्यो पनि नेपाली नागरिक हो, आम नागरिक हो। अब शाहदेव होइन, शाह हो, ज्ञानेन्द्र शाह हो। गाउँघरमा पनि धेरै शाह छ, शाह छ, भगत छ, त्यस्तै त हो पनि ज्ञानेन्द्र शाह पनि हो। त त्यसले गर्दाखेरि उसको लुसिफर गजेडी छोरा छ, जिन्दगीमा जति पाप गरो त्यति चाहिँ छोरा सन्तान त्यसरी बिग्रिएको नजर आयो। अब एकचोटि राष्ट्रपति हुँदा मन पराउँदैन, विरोध गर्छ। अब यिनीहरू एकचोटि सत्तामा आएपछि त विरोध, अब राजालाई विरोध गरेर फालिँदैन त। त्यसै कारण राष्ट्रपति जरुरी छ। अब जनताको माग हो गणतन्त्र। गणतन्त्र भएपछि राष्ट्रपति बदलिँदै जान्छ, बदलिँदै जान्छ। नमस्कार।